अभिनेता पल शाह अभिनीत फिल्म रावण व्यावसायिक रूपमा असफल भयो। यो फिल्मको असफलतापछि अहिले उनको जीवनमा ठूलो झट्का लागेको देखिन्छ। यति मात्र हैन, उनले पहिले नै साइन गरिसकेका केही फिल्मबाट पनि उनलाई अलग गराइएको छ। अहिले उनलाई लिएर फिल्म निर्माण गर्न तम्सिएका केही मेकरहरू पनि हिचकिचाएका छन्। रावणको नतिजा निकै कमजोर र निराशजनक आएपछि सामाजिक सञ्जालमा उनले विभिन्न टिप्पणी खेपिरहेका छन्। उनको अभिनयदेखि गेटअपसम्मको व्यापक आलोचना भएको बेला कल्ली फिल्मका निर्माण पक्षले उनलाई फिल्मबाट नै अलग गराइदिएका छन्। किरण नेपालीको प्रस्तुतिमा निर्माण हुने यो फिल्म गत साउन 15 गते दुईवटा पोस्टर सार्वजनिक गर्दै पलको प्रमुख भूमिका रहने जनाइएको थियो। अब यो फिल्मबाट पनि उनलाई हटाइएको हो। निर्माण पक्षले सोमबार उनको ठाउँमा नायक सौगात मल्ललाई अनुबन्धित गरेको छ। पछिल्लो समय पलको नाम सुन्ने बित्तिकै मेकरहरू तर्सिनुको प्रमुख कारण रावणको कमजोरी व्यापार र उनको अभिनयको आलोचना र पल मुछिएको घटनालाई लिएको गलत टीका टिप्पणी रहेको बुझिन्छ। बुझेअनुसार पल शाहकै कारण कल्लीमा केही कलाकारहरूले काम नै गर्न मानेनन्। निर्माताले अरू भूमिकाका लागि केही स्थापित कलाकारहरूलाई प्रस्ताव गरेका थिए, तर उनीहरूले काम गर्न अस्वीकार गरे। फिल्मबाट पललाई अलग गराउनुको एउटा प्रमुख कारण यो पनि खुलेको छ। यता पल शाहकै मुख्य भूमिका रहेको अर्को फिल्म मायावीको रिलिज मिति पनि सारिएको छ। पलको चौतर्फी विरोध र विवाद भएपछि मायावी फिल्मले सो नपाउने तथा फिल्मलाई असर पर्ने देखेर आफै निर्माता रहेका निर्देशक दिवाकर भट्टराईले विभिन्न कारण देखाउँदै कार्तिक 15 गतेबाट यो फिल्म सरेको देखिन्छ।